जय मातृभूमि नेपाल आमा। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत र अभिवादन गर्दछु म। यो च्यानल हो जर्नलिज्म एजुकेसन र आज हामी जर्नलिज्म एजुकेसनमा छलफल गरिरहेको छौँ Code of Ethics for Using Photo, अर्थात् तस्बिरी प्रयोग सम्बन्धी आचार संहिता। यदि हामीले म्यागजिनमा, न्युज पेपरमा कहीँ पनि फोटो प्रयोग गर्छौँ भने त्यो फोटो प्रयोग गर्दाखेरि केही आचार संहिताहरूको पालना गर्नुपर्ने हुन्छ। त्यसै जताभावी फोटो प्रयोग गर्न पाइँदैन हो। त्यो आचार संहिताको बारे हामी छलफल गर्दैछौँ। फोटो पत्रकारको आचार संहिता सम्बन्धी मुख्य बुँदाहरू यस प्रकार रहेका छन्, जुन अमेरिकाको नेसनल प्रेस फोटोग्राफर एसोसिएसनले तयार पारेको हो। अब त्यो के के रहेछ त आचार संहिताको बुँदाहरू? एकमा, कुनै पनि व्यक्तिको तस्बिर प्रयोग गर्नु अघि सम्बन्धित व्यक्तिको अनुमति लिनुपर्दछ। विदाउट पर्मिसन हामीले फोटो छाप्न मिल्दैन। जुन तस्बिर समाचारको लागि उपलब्ध भएको छ त्यस फोटोलाई विज्ञापनको लागि प्रयोग गर्नु हुँदैन। यदि समाचारको लागि तयार पारेको फोटो हो भने त्यही फोटोलाई विज्ञापनको लागि प्रयोग गर्नु हुँदैन। विज्ञापनको लागि फेरि अर्कै फोटो खिच्नु पर्दछ। अन्य सञ्चार माध्यममा प्रयोग गरेको फोटोलाई पूर्व स्वीकृति लिएर मात्र प्रयोग गर्ने, यो पनि छ एउटा। सङ्कलित फोटोहरू फिर्ता गर्ने शर्तमा लिएको भए फिर्ता गर्ने। जस्तो तपाईँले कसैको अन्तर्वार्ता लिनुभयो, तपाईँले त्यतिखेर क्यामेरा लानुभएको थिएन, फोटो खिच्न सक्नु भएन, उहाँसँगै भएको फोटो माग्नुभयो, पछि म फर्काइदिन्छु भन्नुभएको छ भने त्यो फोटो तपाईँले पछि उहाँलाई बकाइदा फर्काइदिनु पर्ने हुन्छ है। त्यसै गरेर अर्को के भन्छ भन्दा अनावश्यक रूपले फोटोको प्रयोग नहोस् भन्ने कुरामा ध्यान दिने। आवश्यकता भन्दा बाहेक त्यो फोटोलाई प्रयोग गर्नु हुँदैन। त्यसै गरी समाचार अनुरूपको फोटो भए नभएको विचार पुर्याउने। तपाईँको समाचार एक प्रकारको छ र फोटो अर्कै प्रकार, फोटोले चाहिँ अर्कै अर्थ दिइरहेको छ भने त्यो पनि गर्नु हुँदैन। विभत्स फोटोको प्रयोग नगर्ने। विभत्स फोटोको प्रयोग हामीले गर्नु हुँदैन है। विभत्स भनेको त्यो फोटो देखेर एकदम मान्छेहरू चाहिँ अब आत्तिने, डराउने खालको छ भने गर्नु हुँदैन। अपराधिक गतिविधिलाई प्रोत्साहन गर्ने खालको तस्बिरको प्रयोग नगर्ने होइन। कुनै फोटो हेरेर यदि कोही मान्छेहरू झन् नकारात्मक रूपले अभिप्रेत हुन्छ भने, गर्नु नहुने काम गर्न मन लाग्ने हुन्छ भने त्यस्तो खालको प्रयोग गर्नु हुँदैन। हामीले योभन्दा पहिलेको भिडियोमा पनि फोटो क्याप्सन, फोटो सेलेक्सनमा पनि यो कुराहरू हामीले छलफल गरेका थियौँ र फोटोको प्रयोग सम्बन्धी आचार संहितामा पनि यो कुराहरूलाई कडाइका साथ चाहिँ भनिएको छ कि यस्तो यस्तो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन भनेर है। अश्लील फोटोको प्रयोग नगर्ने। फोटोको प्रयोग गर्दा पत्रकारिताको सिद्धान्त एबिसीको पालना गर्ने। यहाँ द हुनुपर्ने ठाउँमा ट भएछ, म क्षमा चाहन्छु। एबिसी भनेको एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी होइन। यसलाई चाहिँ पत्रकारिताको सिद्धान्त भनिन्छ र यो चाहिँ बेसिक सिद्धान्त, मेजर सिद्धान्त हो। यो चाहिँ पालना गर्नै पर्छ पत्रकारहरूले। र फोटोको सम्पादन गर्दा इमान्दारिताको पालना गर्ने, विवादास्पद फोटोको प्रयोग नगर्ने। यदि कुनै फोटो यस्तो छ जुन प्रयोग गर्नाले सोसाइटीमा होइन कुनै किसिमको विवाद जन्माउँछ भन्ने जस्तो लाग्छ भने त्यस्तो खालको फोटो पनि प्रयोग नगर्ने। र यहाँनिर म भाइ बहिनी एउटा कुरा भन्न चाहन्छु, पत्रकारहरूको केही क्वालिटिजहरू हुन्छ, क्वालिफिकेसनहरू हुन्छ, रिपोर्टरको पनि एडिटरको पनि। त्यहाँ एउटा के भनिएको छ भन्दाखेरि आफ्नो सूचनाले, चाहे त्यो समाचारको रूपमा होस्, चाहे त्यो लेख रचनाको रूपमा होस्, चाहे सम्पादकीयको रूपमा होस् अथवा त्यो फोटोकै रूपमा किन नहोस्, प्रयोग गर्दाखेरि त्यसको फिडब्याक कस्तो आउँछ होला भनेर इमेजिन गर्न सक्ने खुबी, त्यो एउटा योग्यता, गुण जे भने पनि क्वालिटी त्यस्तो चाहिँ पत्रकारमा हुनुपर्छ। यदि तपाईँलाई लाग्छ कि यो फोटो विवादास्पद छ भने त्यस्तो खालको पनि फोटो प्रयोग नगरिदिने। पुरानो फोटोको प्रयोग गर्दा फाइल फोटो भनेर उल्लेख गर्ने। हामीले फोटो सेलेक्सनमा पनि यो कुराहरू छलफल गरेका थियौँ कि यदि हामीले बाइचान्स कुनै घटना घट्यो, नयाँ फोटो तुरुन्तै प्राप्त गरेन, तर हामीसँग त्यस सम्बन्धी त्यस्तै खालको घटना सम्बन्धी हामीसँग अर्को फोटो छ भने, जस्तो भने हामीले अब कुनै एउटा व्यक्तिको बारेमा हामीले जस्तो भनौँ, अब हामीले तारादेवी, गायिका तारादेवी, स्वर्गीय होइन कोकिल कण्ठी गायिका तारादेवीको फोटो तपाईँले प्रयोग गर्नुहुन्छ भने के गर्नु पर्यो? त्यो त फाइल फोटो होइन, उहाँ त अहिले हुनुहुन्न, दिवंगत भइसक्नु छ, फाइल फोटो लेख्नु पर्यो। त्यसै गरी कोही जीवित व्यक्ति हुनुहुन्छ, अब कुनै साहित्यकार, खेलाडी या कुनै नेता नेत्रीहरूको नै फोटो तपाईँले अहिले वर्तमान समयमा जीवित हुनुभएको व्यक्तिको पनि बारेमा समाचार लेख्नुभएको छ, फोटो प्रयोग गर्नुभएको, फोटो प्रयोग गर्नुपर्ने अवस्था भयो तर तत्काल फोटो पाएन, उहाँको केही पुरानो फोटो प्राप्त भयो र त्यही फोटो त्यहाँ चाहिँ प्रस्तुत गर्नुपर्ने भयो भने त्यहाँ के लेख्नु पर्यो त? फाइल फोटो भनेर लेख्नुपर्ने हुन्छ। पत्रकार आचार संहिता 2073 पहिलो संशोधनको दफा 5 को 6 मा विभत्स र अश्लील तस्बिर तथा दृश्य प्रकाशन वा प्रसारण गर्नु हुँदैन भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ है भाइ बहिनी। र त्यसै गरेर यसै गरी दफा 5 को 7 मा कुनै पनि फोटो अथवा दृश्यको गलत प्रयोग गर्नु हुँदैन भनेर पनि स्पष्ट रूपमा उल्लेख गरेको छ। यो फोटो प्रयोग गर्दाखेरि पालना गर्नुपर्ने, पत्रकारहरूले पालना गर्नुपर्ने आचार संहिताको बारेमा हामीले छलफल गऱ्यौँ। टपिक छोटो भए तापनि एकदमै महत्त्वपूर्ण टपिक रहेको थियो यो भाइ बहिनी। मलाई लाग्छ यहाँहरूले यो कुरालाई राम्रोसँग बुझ्नुभयो होला। Thank you for watching this channel भन्न चाहन्छु। जय मातृभूमि नेपाल आमा।